नमस्ते, हामी फेरि पनि आइपुगेको छौँ सवाना स्टुडियो। धेरै पछाडि फेरि आइपुगेको छौँ। सिजन 1, सिजन 2, अब सिजन 3, अहिले अलरेडी एपिसोड 3 होइन। अब यो हामीले यो सिजनमा चाहिँ अब डिफ्रेन्ट टाइप अफ म्युजिकहरू ल्याउन खोजिरहेको छौँ अडियन्सको माझमा। अब त्यही ल्याउने क्रममा आज चाहिँ हामीसँग रहेको छ Revenge of the Invisibles. Let's welcome them.
Thank you guys. Ready? This one's called 436.
So to the viewers, I was really excited about this episode because we've got Revenge of the Invisibles. And त्यसपछि I have been seeing them for a while now. होइन, दाइहरू यहीँ प्र्याक्टिस गर्न आइरहनु हुन्छ होइन। अनि त्यसपछि सुन्दै त्यतिखेर सुनेदेखि होइन, I was just wanting to invite them होइन, and they accepted it and I'm really glad. अब यसो भ्युवर्सहरूलाई दाइ, रिभेन्ज अफ the इन्भिजिबल्सका मेम्बर्सहरू सबैजना एकचोटि इन्ट्रोड्युस गराइदिनु न।
So on the drums we have Sorin, on guitars Girish, Deepak Shakya on bass, अनि म चाहिँ विकास।
ओके दाइ, welcome है दाइहरू सबैजना होइन।
Yeah.
अनि त्यसपछि अब दाइहरूको अब लाइनअप It's been the same हो कि पहिला हल्का डिफ्रेन्ट थियो कि के थियो दाइ?
पहिला there were altogether five of us. हाम्रो ड्रमर चाहिँ पहिला विक्रम श्रेष्ठ पनि हो, one of the founding members विनाशको। अब हिज आउटसाइड अहिले।
हजुर हजुर।
अनि हामी अहिले फेरि रिफर्मुलेट भएको छ। अर्को चाहिँ जुगल पनि थियो, जे रकस, या ऱ्यापर।
ए सही हो।
या
अनि दाइहरूको चाहिँ अब यो म्युजिकल जनर चाहिँ कसरी के भन्नुहुन्छ तपाईँहरूको जनर हो?
थाहा छैन यार के हो के हो, अनेस्टली सबै हाम्रो आफ्नै पर्सनालिटीहरू जस्तै लाग्छ म्युजिकली हुन्छ नि निस्केको।
हजुर हजुर हजुर। त्यही त, एक्ज्याक्ट एउटै भन्ने खालको चाहिँ रहेनछ होइन, एक्सपेरिमेन्टल सुन्दा पनि मजा आयो।
छैन छैन, yup, experimental.
ए, अति बबाल बन्यो दाइहरूले। अनि यो Influence wise चाहिँ लाइक अब के, लाइक ब्यान्डको म्युजिक चाहिँ अब यस्तो खालको गर्ने भनेर भन्दाखेरि एउटा इन्फ्लुएन्स वाइज चाहिँ अब के को रिफरेन्स लिनुभएको थियो कि दाइ?
Thank you guys.
Like how did you come up with the sound?
खास गरी त सुरुमा हामीले ड्रम एन्ड बेस ब्यान्ड गर्ने भनेर सुरु गरेको, बट के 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 भयो के के भयो।
हजुर।
या
सही हो। अनि कति जति भयो दाइ तपाईँहरू यस्तो एज अ ब्यान्ड?
कति भयो, 2016।
2006।
Yup,
16।
Wow, nice.
long time.
हिसाबै गर्नुपर्ने बनाइदिएन।
ठिकै छ, let's move on to next song दाइ। अब हामी अर्को।
Okay, sure.
बादल हो कि धुवाँ, के हो त्यो आकाशमा? बिचाउँदै आयो फेरि संसार, केही होइन नभन। खसिँदैछन् काला बादल, ओर्लिँदैछ रगत, मान्दैन म तिम्रा विज्ञानका तथ्याङ्क। केही नभन, केही नभन। बादल हो कि धुवाँ, आल्मुनियम आकाशमा, किरा फट्याङ्ग्रा तुल्य जीवन हाम्रो हेर चढ्दै यो बतासमा। खसिँदैछन् काला बादल, ओर्लिँदैछ रगत, मान्दैन म तिम्रा विज्ञानका तथ्याङ्क। केही नभन, केही नभन, केही नभन, केही नभन।
मजा आयो दाइ।
Thank you guys.
दाइ, अब I want to get into like अब दाइहरूको हल्का माइन्ड है त दाइ है। I want to know about the दाइ सङ राइटिङ प्रोसेस।
धेरै जसो सङ त स्टुडियोमा, I sorry, I mean practice रुममा ज्याम अप गर्दै भएको हो।
हजुर।
त्यही नै हो।
त्यही नै हो। अनि लिरिकल राइटिङमा चाहिँ दाइ कस्तो हुन्छ, के के कुराले इन्फ्लुएन्स भएको छ लाइक लिरिकल राइटिङमा चाहिँ?
पहिला म पङ्क ब्यान्डमा बजाउँथेँ।
हजुर।
अनि मोस्टली टपिक चाहिँ पोलिटिकल अनि साइकोलोजी त्यस्तै त्यस्तै छ।
हजुर। हजुर।
अनि दाइ, हाम्रो यो Revenge of the Invisibles name पछाडि चाहिँ एनी स्टोरी?
के छ एनी स्टोरी?
The Invisibles भन्ने कमिक छ ग्रान्ट मोरिसनको। त्यो बाहेक रोसिक्रुसियन भन्ने हुन्छ नि सिक्रेट सोसाइटीमा पनि अब त्यो त हेर्नु होला होइन, बट या अलिकति त्यस्तै एसोटेरिक त्यस्तै टपिकहरूसँग रिलेटेड छ नाम चाहिँ।
ए।
ओके।
अनि अब दाहरूको अब यसो हेर्ने बेला गियरहरू नि अलिकति नदेखेको नदेखेको जस्तोहरू छ होइन अब?
केही छैन खास गरी, यो पुरानै टेक्नोलोजी हो।
हजुर, तर यहाँ त हामीले अहिले जस्ट तपाईँले होला फर्स्ट टाइम मैले आज यतातिर चलाइरहेको देखेको चाहिँ होइन।
गिटार सिन्थहरू यहाँ चाहिँ एउटा मात्रै सङमा छ, सुरुको सङमा, त्यसपछि युज गरेको छुइनँ।
हजुर। ए सही हो।
या अनि यो चाहिँ SY1000 चलाउँछु म चाहिँ। अनि अर्को चाहिँ आज मात्रै ल्याएको यार यो सेटअप गरेर बस GT 1000 होइन, त्यही मात्रै छ, सिम्पलै छ आजको लागि।
सही हो।
या गिरिश ब्रो मेबी.
दाइहरूको उता दाइको सेटअप पनि नेक्स्ट लेभल नै छ नि। दाइ पनि प्लिज एक्सप्लेन दाइ।
बेसिक कलेक्सन नै होला जस्तो लाग्छ है। एनालग डिजिटलको मिक्स गर्ने ट्राई गरिरहेको छु मैले चाहिँ इजी युजको लागि।
ओके, अब if you guys want to know in depth about दाइहरूको gears होइन, there is another so हाम्रो नोसन्स टु नोट्स। प्लिज अब यही भिडियोमा कमेन्ट गरेर दाइहरूलाई बोलाउनै पऱ्यो भनेर कमेन्ट हान्ने होइन। अनि त्यसपछि will invite them over होइन वान्स एगेन होपफुली होइन। सो अब दाइ अब
के नेक्स्ट सङ सुन्ने हो त कि के गर्ने
Yeah
नेक्स्ट सङ
हो?
sure. Okay, यो चाहिँ युट्युबमा पनि छ, काम गर्ने कालो हो यो गीतको नाम चाहिँ।
ल। हजुर। हजुर।
It's more about child सोल्जर्सहरू, civil वारको बारे हो।
ए।
है। बिस्तारै चाहियो बिस्तार भोको पेटको माल सामानको रेडियो, घाँटी माथि रेडियो है। बिस्तारै चाहियो बिस्तार भोको पेटको माल सामानको रेडियो, घाँटी माथि रेडियो है, घाँटी मात्रै रेडियो है। Thank you guys. Thank you for having us here.
ल, अब यो चाहिँ हाम्रो आजको लास्ट सङ्गै थियो, अघि नै भनेनौँ होइन, अब लास्ट सङ्गै हो। अनि अब सो सिधाउनुभन्दा अगाडि स्टिल एउटा क्वेसन चाहिँ सोध्न मन थियो। अब दाइहरू यो मात्र होइन, योभन्दा अगाडि पनि एज अ म्युजिसियन इन्भल्भ भइसकेको मान्छेहरू हो नि त सबैजना। अनि अब त्यो म्युजिकली सिनियरिटी त छ अलिकति एउटा लेभलमा। अनि अब त्यो पहिला तपाईँहरू सुरु गर्नुभएको बेला र अहिलेसम्मको डिफ्रेन्स हुन्छ नि, एज अ होल म्युजिकल सिनारियोमै अब गियरदेखि लिएर एभ्रिथिङमा चाहिँ तपाईँको अब के छ ओपिनियन भन्नुपर्ने, केही दुई शब्द राखिदिनुहोस् न।
म त म्युजिसियनहरू झन् खतरा भयो जस्तै लाग्छ अनेस्टली।
हजुर, म्युजिसियन होइन, पहिला भन्दा नि गियरहरू चाहिँ एक्सेसेबल भएर अनि मान्छे
त्यो गियर्स पनि चिप भएको छ, प्लेयर्सहरू पनि खतरा भएको छ।
हजुर
ओभरअल ह्याप्पी नै छु म त म्युजिक सिनसँग।
हजुर, त्यही त।
या, अब मेन स्ट्रिम त कम्पेयरै गर्नु मिलेन, त्यो त डिफ्रेन्ट दुनियाँ नै भयो।
हजुर हजुर हजुर, सही हो।
या,
अनि अब दाहरूको चाहिँ अब यही ब्यान्डमा एज अ अब फ्युचर प्लानहरू चाहिँ यो ब्यान्डको के छ त दाइ?
रेकर्ड गर्दै जाने, बजाउँदै जाने, त्यही नै हो।
कुनै गीतहरू आउँदैछ कि?
एन्ड मेबी यो इयर हाम्रो एल्बम निकाल्छौँ कि, मोस्ट प्रोबब्ली।
हजुर, ए एल्बमै?
या,
हजुर, सही हो। कतिवटा गीत जस्तो छ दाइ एल्बममा?
पहिल्यै 12वटा थियो, ननिकालिकन बसिरहेको यार।
ए सही हो।
अब मेबी यो वर्ष।
ए ए ए
या, यो इभेन्टले पनि I think यसले पनि हामीलाई अझै पुस गर्छ, I'm sure. So thank you so much. होइन, कसैलाई केही भन्नु छ?
ल ल, सबैजना है, कसैलाई के भन्नु छ नि?
कमिक काजीलाई प्रमोसन है साँच्ची। बाई the way, comic Kaji खतरा खतरा इलस्ट्रेटर पनि हो।
हो।
ए वा, ल।
या।
दाइ, ल, we are really glad to have you guys होइन। अब कस्तो भन्दाखेरि, एज I already said होइन, I was really excited for this अनि it just proved होइन, it was worth it भने जस्तो खालको होइन। अनि so thank you very much दाइहरू होइन। At the very end, I would like to thank all the viewers who make it possible for us to invite these amazing talents होइन, आज जो जो हामीसँग हुनुहुन्छ। अनि अघि दाइले भने जस्तो अभियसली अब के पो नयाँ नयाँ प्लेयर्सहरू who are like good भन्ने जस्तो आइरहेको हुन्छ, but then still the old ones are still doing it and still doing it strong होइन।
अनि त्यसपछि for that we should keep on supporting them, होइन? अनि त्यसपछि we'd like to show our utmost support to them. अनि सबैजना गएर दाइहरूको अब युट्युबमा, अब कुन कुन आउटलेटमा छ, सबैमा गएर एकचोटि फलो गरिदिनु, सेयर गरिदिनु, भ्यू गरिदिनु। And same goes to our channel to keep us loving, अनि त्यसपछि किप अस सब्सक्राइबिङ, अनि लाइक, सब्सक्राइब, कमेन्ट समेन्ट सब गरिदिने, होइन? अनि त्यसपछि सबैजनालाई hope to see you again है। Thank you very much. अनि एट the and चाहिँ हाम्रो हल्का म्युजिसियन्सहरूलाई to give back to them too, होइन? We are planning to give these two things है दाइ। यो चाहिँ अब के छ भन्दाखेरि 500 रुपिज को भोचर दुइटा, होइन, हाम्रो सिजन फोर फ्यामिली रेस्टुरेन्टबाट। अनि त्यसपछि नेक्स्ट लेभल गिटार रेस्टोरेसनबाट चाहिँ तिनवटा 50% अफ अन सर्भिस है। अनि त्यसपछि दिस यो भनेको चाहिँ हाम्रो यता नखीपुरतिर हो नि त।
कहाँ हो यार, पुग्यो?
अनि त्यसपछि यो भाले दाईको अचार टु दुइटा सिसी है दाइ, सेयर गरेर खानु त। Thank you very much दाइ। And also, I would like to thank Little Star Records for providing us with audio equipments today. Thank you very much.
Thank you For having us.